हाम्रो यो चाहिँ इन्फर्मेसन एक्सेस सेन्टर हो, भिडियो कन्फरेन्सिङ एरिया हो। त्यो हामीले देखिरहेको त्यो चाहिँ भिडियो कन्फरेन्सिङ क्यामेरा हो र यो चाहिँ माइकहरू यिनीहरू हो। आइटी ट्रेनिङ रुम छ हाम्रो यहाँ। पावर पोइन्ट प्रोजेक्टरदेखि लिएर साउन्ड सिस्टमदेखि लिएर एभ्रिथिङ यसमा चाहिँ एउटा आइटी ल्याबमा हुनुपर्ने सबै कुराहरू चाहिँ यहाँ छन्। यसको नामै इन्फर्मेसन एक्सेस सेन्टर भएर यो चाहिँ सबैले एक्सेस गर्न सक्छन्। यहाँ चाहिँ डिसेबल पिपल अथवा दृष्टिविहीनको लागि चाहिँ कोरियन सरकारले उपलब्ध गराएका डिभाइसहरू हुन्। यी डिभाइसहरू चाहिँ लगभग नेपालमा अभाइलेबल छैन। यो चाहिँ नास्टमा मात्रै भन्ने खालको कुरो उहाँहरूले गर्नुभएको छ। यी डिभाइसका चाहिँ यो दुईवटा डिभाइसको चाहिँ 5 लाख जति पर्ने भन्ने खालको कुरो एउटाको मात्रै।
एउटाको मात्रै कि दुईटा?
यसको चाहिँ हजुरको झन्डै झन्डै $500 जति भनेको छ त्यो एउटाको। यो चाहिँ हाम्रो कन्टेन्ट मेकिङ रुम हो। यो क्यामेरादेखि लिएर साउन्ड लाइटिङदेखि लिएर अब सबै कुरो, अब भनौँ न यहाँले अघि सफ्टवेयरको कुरो गर्नुभयो, त्यो सबै कुरो चाहिँ हामी यहाँ छ। कुनै पनि मान्छेले यहाँ नास्टको स्टाफ हुनु पर्दैन, बाहिरको जोसुकै मान्छेले नि यहाँ आएर एउटा काम गर्न सकियो। 58वटा सेन्टरमध्ये नेपालको यो सेन्टर चाहिँ 2022मा चाहिँ बेस्ट अवार्ड पनि पायौँ हामीले। यो चाहिँ हाम्रो घुम्ती सूचना पहुँच केन्द्र, यसलाई मोबाइल आइएससी पनि भन्छौँ। यसमा एकपटकमा 20 जनासम्मलाई बसेर पढ्न पढाउन सकिन्छ। अनि यसमा चाहिँ यहाँले भने जस्तो क्यामेरा, त्यो क्यामेरा चाहिँ हामी जस्तो भनौँ न हामी विभिन्न ठाउँमा जाँदा त्यो यहाँ हुने गतिविधि चाहिँ हामी नास्टबाटै मोनिटरिङ गर्न सक्छौँ।
आज हामी आएका छौँ नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टमा। आज हामी यहाँ इन्फर्मेसन एक्सेस सेन्टर भिजिटको लागि आएका छौँ। हामी यहाँ घुम्ती सूचना बस, अत्याधुनिक आइटी ल्याब सँगसँगै डिफ्रेन्टली एबल व्यक्तिहरूले प्रयोग गर्ने आइटी इक्विपमेन्टको बारेमा हेर्न बुझ्न यहाँ आएका छौँ। त्यसबाहेक पनि यहाँ के के रहेछ हामी एक्सप्लोर गर्नेछौँ। So let's go. Information access सेन्टरको टुर गराउनको लागि हामीसँग इन्फर्मेसन एक्सेस सेन्टरकै प्रमुख प्रदीप ढोडारी सर हुनुहुन्छ। सर, welcome to Techmana.
ए तपाईँलाई नास्टमा स्वागत छ। हस् हस् हस्।
हस्, thank you. हजुरले चाहिँ हामीलाई टुर गराइदिनुहुन्छ आज?
म हजुरहरूलाई चाहिँ हाम्रो इन्फर्मेसन एक्सेस सेन्टरको टुर गर्छौँ अब हामी।
हुन्छ, जाउँ।
हस्। हाम्रो यो चाहिँ इन्फर्मेसन एक्सेस सेन्टर हो र यो चाहिँ नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान अन्तर्गत चाहिँ अहिले हजुरको यो राष्ट्रिय सूचना ज्ञान केन्द्र हो। यो चाहिँ हामीलाई कोरियन सरकारले उपलब्ध गराइदियो र त्यो उहाँहरूले डेभलप गर्दा इन्फ्रास्ट्रक्चर हो। अब हामी भित्रै जान्छौँ। अब यो चाहिँ हाम्रो इन्फर्मेसन एक्सेस सेन्टर हो। यो चाहिँ हाम्रो इन्फर्मेसन एक्सेस सेन्टर अन्तर्गतको हजुरको यो चाहिँ भिडियो कन्फरेन्सिङ एरिया हो। यहाँ चाहिँ हाम्रो स्टुडेन्ट, विद्यार्थी, फ्याकल्टीहरू अथवा साइन्टिस्टहरू चाहिँ यहाँ बसेर नेसनल र तथा इन्टरनेसनल कन्फरेन्स सेमिनारहरू यहाँ बसेर एटेन्ड गर्छौँ र हामी यहाँ अर्गनाइज चाहिँ यहाँ गर्छौँ।
हाम्रो सर यो टोटल क्यापेसिटी कति छ?
यसमा चाहिँ यस्तो छ, तपाईँको कुर्सी एक्सटेन्ड गर्न सकियो, तर त्यहाँ हामी अहिले एक्चुअली 10 जना चाहिँ कम्फर्टेबली त्यो सिटमा बसेर डिस्कसन गर्न सक्छौँ। तर त्यसलाई हाम्रो रिक्वायरमेन्ट अनुसार यसलाई चाहिँ अलिकति घटाउन बढाउन सकिन्छ यहाँनिर चाहिँ। त्यो भनौँ न कुनै स्कुलले चाहिँ अथवा कुनै कलेजहरूले चाहिँ हामीलाई यो खालको भनौँ न मैले फर इक्जाम्पल जस्तो साइबर सेक्युरिटीको एउटा क्लास गर्नु पऱ्यो अथवा भनौँ न त्यस्तै खालको स्पेसल कुनै क्लास गर्नु पऱ्यो भन्यो भने चाहिँ हामी यहाँबाट चाहिँ अनलाइन क्लास होस्ट यहाँबाट गर्छौँ। त्यो चाहिँ अफिसियली इन्टरनल मिटिङहरू पनि अथवा अफिसको कन्फरेन्सहरू पनि हामी यहीँबाट नै अनलाइन मिटिङहरू चाहिँ यहाँबाट अर्गनाइज गर्छौँ हामी
ओके, हालको लागि चाहिँ आनन्दले 10 जनाको क्यापेसिटी छ।
आनन्दले 10 जना एक्ज्याक्टली। तर अलिकति हामीले सिटहरू एडजस्ट गर्न सकिन्छ, यसमा एक्सटेन्ड गर्न सकिन्छ, कम्फोर्टेबली चाहिँ यो सिटमा ठ्याक्क लगाएर 10 जना जति बसेर गर्न सकिन्छ।
यो डिभाइस के रहेछ सर?
यो चाहिँ यस्तो छ, त्यो हामीले देखिरहेको त्यो चाहिँ भिडियो कन्फरेन्सिङ क्यामेरा हो र यो चाहिँ माइकहरू यिनीहरू हो, हेडफोन माइक चाहिँ यिनीहरूले काम गर्छन् यसरी। अब यसको चाहिँ हजुरको साउन्ड अफ गर्ने, अन गर्ने, म्युट सबै यहाँबाट हामी कन्ट्रोल गर्छौँ। यो चाहिँ माइक्रोफोन हजुर, यो पनि हजुर, यो अहिले चाहिँ मैले अन छ, यो अफ गर्न सकिन्छ र मिटिङ चलिरहेको बेला अलिकति मलाई म्युट गर्नु पऱ्यो भने यहाँबाट स्विच अन अफ पनि गर्न सकिन्छ अनि माइक्रोफोन पनि गर्न सकिन्छ।
यो पनि हो?
अब हामी यो आइटी ट्रेनिङ रुम छ हाम्रो यहाँ। अब हामी यता लाग्यौँ। यसमा यहाँहरूले देखिरहनु भएको छ यो एभ्रिथिङ सबै यहाँ भएको चिज चाहिँ हामीलाई कोरियन सरकारले नै उपलब्ध गराइदिया हो र यसमा हजुरको 12 जनासम्म चाहिँ हामी कम्फर्टेबली बसेर यहाँ पढ्न पढाउन ट्रेनिङ गर्न सकिन्छ र पावर पोइन्ट प्रोजेक्टरदेखि लिएर साउन्ड सिस्टमदेखि लिएर एभ्रिथिङ यसमा चाहिँ एउटा आइटी ल्याबमा हुनुपर्ने सबै कुराहरू चाहिँ यहाँ छन्।
र यो चाहिँ हामीले यहाँ कहिले कहिले विद्यार्थीहरू पनि आएर बस्छन्, अनि बाहिरको साइन्टिस्टहरू पनि आएर बस्छन् र यहाँको हाम्रो कर्मचारी पनि आएर बस्नुहुन्छ। यहाँ बसेर भनौँ न रिसर्चका कुराहरू, पेपर पब्लिस गर्ने कुराहरू अथवा भनौँ न यहाँ चाहिँ अब कम्प्युटरमा विभिन्न कामहरू उहाँको रिक्वायरमेन्ट्सहरू हामीले त्यो खालको फेसिलिटी चाहिँ दिएका छौँ यहाँ।
यो चाहिँ सबैको लागि एक्सेसिबल छ सर?
यो एकदमै राम्रो क्वेसन भयो। यो चाहिँ कस्तो भने यो नास्टको प्रिमिसेसभित्र भए पनि यो चाहिँ सबैको लागि, यसको नामै इन्फर्मेसन एक्सेस सेन्टर भए भएर यो चाहिँ सबैले एक्सेस गर्न सक्छन् यहाँ चाहिँ। तर त्यसको लागि चाहिँ प्रि इन्फर्म गरेर यहाँ भनौँ न रजिस्टर गरेर हामीले व्यवस्था गरेका छौँ। त्यो रजिस्टर चाहिँ हामीले रेकर्ड मेन्टेन गर्नुपर्ने हुन्छ र सबै कुरा मेन्टेन गर्नुपर्ने भएर यो अलिक सिस्टमेटिक तरिकाबाट हामी सबैलाई चाहिँ एक्सेस यहाँ बसेर गर्न सकियो।
अहिलेको लागि यहाँ चाहिँ कम्प्युटर छ अनि हाम्रो प्रोजेक्टर छ होइन, अरू केही छ स्पेसल डिभाइस?
हो। यस्तो छ, यहाँनिर चाहिँ सबै जस्तो कम्प्युटर, प्रिन्टरदेखि लिएर साउन्ड सिस्टम एभ्रिथिङ यसैमा छन्। अहिलेलाई चाहिँ हामीले तत्कालै अलिकति यहाँ सरसफाइको कामहरू भएर त्यो सिस्टम चाहिँ उता राखेको छौँ, साउन्ड सिस्टमहरू, नत्र यहाँ चाहिँ एकदमै वेल इक्विप ल्याब छ यो। अब हाम्रो रिक्वायरमेन्ट अनुसार जस्तो भनौँ न कुनैमा तपाईँ अटोक्याड युज गर्नुहोला, कुनैमा ओरिजिन युज गर्नुहोला, साइन्टिस्ट वैज्ञानिक प्राविधिकहरूको रिक्वायरमेन्ट अनुसार यहाँ सफ्टवेयरहरू राखेर हामी त्यो खालको यो प्लेटफर्मलाई त्यसरी युज गर्न सकिन्छ र गरिरहेका छौँ। यो चाहिँ हाम्रो सर्भर रुम हो। यहाँनिर चाहिँ सर्भर रुम भनेर लेखेको छ। एक्चुअली यो सर्भर रुम भए पनि अहिले हामीले सर्भर नै चाहिँ राखिसकेका छैनौँ। त्यो चाहिँ हामीले कोरियन सरकारलाई पनि रिक्वेस्ट गरेका छौँ।
यो अहिले देखिरहेको यो चाहिँ के हो सर?
यो चाहिँ यस्तो छ, एक्चुअली हाम्रो सबै कन्ट्रोल चाहिँ यहाँबाट हुन्छ र यहाँले खोलेर पनि यो हेर्न सक्ने भयो। यो चाहिँ स्विचहरू जस्तो भनौँ न क्यामेराको रेकर्डिङ सबै यहाँ हुन्छ। हाम्रो यो भित्र भएको वाइफाईदेखि लिएर एभ्रिथिङ कम्प्युटर कनेक्टिभिटी चाहिँ हामीले त्यसको कन्ट्रोलको लागि यहाँ राउटरहरू युज गरेका छौँ र सबै यो चाहिँ कन्ट्रोल बक्स भयो, यो ब्याकअप भयो, सबै चाहिँ योबाट कन्ट्रोल गर्छौँ हामी।
हजुर, सर्भर चाहिँ अहिले यहाँ छैन।
सर्भर चाहिँ अहिले हामीले राखेका छैनौँ, त्यसको चाहिँ अफिसियली प्रक्रियामै छौँ हामी। सर्भर राख्ने चाहिँ डाटा सेन्टरको रूपमा यसलाई डेभलप गर्नलाई हामीले यो इन्फ्रास्ट्रक्चर तयार गरेका हौँ।
मैले यहाँ टेबलमा नयाँ नयाँ डिभाइसहरू देखिरहेको छु, यसको बारेमा हजुरले?
यो चाहिँ यस्तो छ, अब यहाँहरूसँग मैले एकदम टु बी फ्रेङ्कली भन्दाखेरि अब यो डिभाइसहरूसँग हामी पनि त्यति धेरै फेमिलियर चाहिँ होइन, किनभने यो चाहिँ यो भनौँ न डिसेबल पिपल अथवा दृष्टिविहीनको लागि चाहिँ कोरियन सरकारले उपलब्ध गराएका डिभाइसहरू हुन्। सबै डिभाइसहरूको बारेमा चाहिँ अस्ति हामीले 23 गते चाहिँ एउटा ट्रेनिङ गराएको थियौँ। त्यो चाहिँ लगभग त्यसमा विभिन्न सङ्घ संस्थाबाट 23 जना पार्टिसिपेट र एकजना इन्स्ट्रक्टर गरेर 24 जना टोटल। त्यो चाहिँ एक दिनको हजुरको हामीले एक दिनको प्रोग्राम गरेका थियौँ यहाँ। त्यसमा चाहिँ यो वार्मअप ट्रेनिङ जस्तो टाइपको, यो चाहिँ के हो अलिकति इन्ट्रोडक्सन मात्रै, किनभने यो डिभाइसहरू सबै नयाँ डिभाइसहरू र उहाँहरूको भनाइअनुसार चाहिँ नेपालमा यी डिभाइसहरू त्यति एभाइलेबल नभएको र चलाउन पनि अलि जस्तो भनौँ न अलि नयाँ भएर त्यति फेमिलियर नभएको भन्ने खालको।
नेपालमै फर्स्ट टाइम हो त सर यो डिफ्रेन्टली एबलले पनि युज गर्न मिल्ने डिभाइसहरू, IT friendly डिभाइसहरू?
यो डिभाइस चाहिँ अब उहाँहरूको भनाइअनुसार चाहिँ यी डिभाइसहरू चाहिँ लगभग नेपालमा अभाइलेबल छैन, यो चाहिँ नास्टमा मात्रै भन्ने खालको कुरो उहाँहरूले गर्नुभएको छ।
हजुरहरूसँग त यो डिभाइस लगभग 3 वर्ष अगाडि नै उपलब्ध थियो होइन, अनि सञ्चालनमा आउन किन यति ढिलो भयो?
होइन, यस्तो भयो। अब यो चाहिँ यहाँले भने जस्तो यसलाई अलिकति मैले लिङ्कअप केसँग गर्नुपर्छ भने जस्तो भनौँ त्यो टाइममा अलिक कोभिडको पनि प्रब्लम भएको थियो अनि त्यसले गर्दा नि हामीले राम्रोसँग सञ्चालन गर्न सकेनौँ। त्यो पछि चाहिँ कस्तो भने अब तपाईँको यो चलाउने भनौँ न एक्सपर्टको रूपमा अथवा भनौँ न एकदम यो फेमिलियर, यो डिभाइस चलाउन फेमिलियर मान्छे पनि हामीले त्यति धेरै पाएनौँ। र अहिले चाहिँ लगभग एउटा भनौँ न एक्सपर्टको रूपमा एकजना सर हामीले भेट्यौँ, हाम्रो उहाँ चाहिँ सुशील अधिकारी हुनुहुन्थ्यो। अनि यही सम्बन्धी ट्रेनिङ चाहिँ उहाँ चाहिँ युएस गएर नि ट्रेनिङ लिएर आउनु भएको रहेछ। अनि हामीले चाहिँ उहाँले चाहिँ हामीलाई अलिकति सहयोग गरिदिनु भयो र अस्ति हामीले लगभग भनौँ न उहाँकै नेतृत्वमा उहाँले नै एज ए इन्स्ट्रक्टरको रूपमा यो हामीले ट्रेनिङ गरायौँ। त्यो ट्रेनिङ चाहिँ एकदम सर्ट ट्रेनिङ, खालि मैले अघि यहाँहरूलाई भने यो डिभाइस के हो अलिकति इन्ट्रोडक्सन, सामान्य इन्ट्रोडक्सन मात्रै भयो। तर त्यसमा चाहिँ 24 जना पार्टिसिपेट थिए।
कतिजनाको पार्टिसिपेन्ट थियो त्यतिखेर? हजुर, कतिको सक्सेसफुल भयो त्यो?
सक्सेस एकदमै सक्सेसफुल भयो। उहाँहरूले पनि एकदम एप्रिसिएट गर्नुभयो युजरहरूले, ओहो यस्तो डिभाइस हामीले अहिलेसम्म भनौँ न हामीले छोएकै थिएन भन्ने खालको कुरो गर्नुभयो।
हुन्छ सर, यहीँबाट हजुरले थाहा यो डिभाइसहरू कुन कुन के के हो भनिदिनु।
अब यस्तो छ, यो डिभाइसहरू चाहिँ यहाँलाई मैले अघि पनि अलिकति कुरा राखेँ। अब यो टोटल्ली कम्प्लिटली फेमिलियर चाहिँ हामी पनि म पनि होइन, किनभने म IT अब यो अर्कै फिल्डको पऱ्यो। तर अस्ति उहाँहरूसँग हामीले अलिकति यसो हेर्दाखेरि यहाँ चाहिँ हजुरको सबै जस्तो भनौँ न यो ब्रेल लिपिमा आधारित डिभाइसहरू र यो चाहिँ यसमा चाहिँ हजुर ब्रेल लिपिमा आधारित र यो चाहिँ एउटा हार्डवेयर साथसाथै हजुरको त्यसमा चाहिँ कुनै न कुनै अपरेटिङ सिस्टम पनि त्यसमा हुने र यसको अपरेटिङ सिस्टम चाहिँ एन्ड्रोइड अपरेटिङ सिस्टम रहेछ यसमा चाहिँ।
रहेछ यो डिभाइसहरूमा चाहिँ। यो चाहिँ सबै हामी आइटी डिभाइसेस कम्प्युटर ल्यापटपसँग इन्टरकनेक्ट गरेर पनि गर्न सक्ने। अनि हजुरको अर्को चाहिँ हजुरको ओसिआर, जस्तो यसको मुनिपट्टि हामी कुनै बुक्स राख्यौँ भने हामी यहाँबाट त्यो बुक्सलाई चाहिँ पिडिएफ फर्ममा अथवा हाम्रो रिक्वायरमेन्ट अनुसार यहाँ बुक्स राखेर स्क्यान गर्न सकिन्छ रिडेबल फर्मेटमा।
कतिवटा ल्याङ्ग्वेज सपोर्ट गर्छ यसले?
ल्याङ्ग्वेज चाहिँ यस्तो, ल्याङ्ग्वेज चाहिँ अब अहिलेसम्म हामीले जानकारी पाएअनुसार लगभग भनौँ न उहाँहरूको कुरा अनुसार चाहिँ इङ्ग्लिस मात्रै हो अहिले भन्ने खालको। तर त्यो चाहिँ अब किनभने यो त पुरै एप्स कुनै एप्सबाट चल्ने सफ्टवेयर कनेक्टेड गर्न सक्ने भएर त्यो त सजिलैसँग अहिले भनौँ न यो ट्रान्सलेट चाहिँ गर्न सकिने रहेछ। अब यो चाहिँ हाम्रो कस्तो भने यो चाहिँ योबाट चाहिँ हामीले के गर्न सक्दो रहेछौँ भने यो चाहिँ ब्रेली लेबर, यसमा चाहिँ हामी यो पेपर हुँदो रहेछ, यो पेपर चाहिँ यसमा राखेर हामी यो बटन पुस गरेर पेपर जस्तो भनौँ न यहाँबाट एउटा पेपर यहाँ छिराइराखेको छ, यो चाहिँ हामी हाम्रो साइज अनुसारको पेपर कटिङ गर्न सक्दो रहेछौँ। कटिङ गरिसकेपछि कुनै ठाउँमा स्टिकरको रूपमा अथवा भनौँ न यो चाहिँ हजुरको एउटा बुक्स छ, ब्रेल लिपिकै बुक्स रहेछ यो चाहिँ। अब यसरी हामी पेपर कटिङ गरेर चाहिँ कुनै ठाउँमा स्टिकरको रूपमा अथवा कुनै ठाउँमा चाहिँ स्टिच गर्न सक्ने रहेछ यो डिभाइसको काम चाहिँ। अस्ति उहाँले हामीलाई त्यो गरेर देखाउनु भएको थियो। अब त्यसै गरी यी डिभाइस चाहिँ कम्प्युटरसँग डाइरेक्ट कनेक्टेड हुने, डाइरेक्ट लिङ्क गर्न सक्ने भएर यहाँबाट भनौँ न विभिन्न कमान्डहरू पनि कम्प्युटरबाट दिन सक्ने र यहाँबाट यसको आउटपुट पनि हामीले कम्प्युटरमा हेर्न सक्ने रहेछन् यी डिभाइसहरू चाहिँ। यो चाहिँ सबै मैले भने नि यो सफ्टवेयरबाट सञ्चालन हुने भएर कम्प्युटरसँग इन्टरलिङ्क गर्न असाध्यै सजिलो हुँदो रहेछ। क्यान्डी डिभाइस अस्ति चाहिँ उहाँहरूले योबाट चाहिँ जुमहरू गर्ने, जुम गर्ने, म्याग्निफायर, एक्ज्याक्टली म्याग्निफायरको रूपमा यो युज गर्न सक्ने हुँदो रहेछ।
म्याग्निफायर चाहिँ उहाँ यो
अस्ति यो चाहिँ उहाँहरूले डेमो हेर्न सकियो हो।
यो म्याग्निफायर चाहिँ यो रहेछ है,
अब यो चाहिँ हामीसँग अहिले अभाइलेबल भएको यो तिनवटा छन्।
तिनवटा रहेछ। अनि बुक रिडर भन्ने पनि थियो भन्नुभएको थियो जस्तो लाग्यो।
अब बुक रिडर चाहिँ हजुरको योबाट पनि हजुरको यहाँ यो ओसिआर मैले अघि भने नि, ओसिआर स्ट्यान्ड चाहिँ यो भयो, योबाट चाहिँ हामी स्क्यान गरेर यहाँबाट यो साउन्डको मार्फतबाट योबाट नै सुन्न सक्ने भयो यो डिभाइसेसबाट। अब अहिले हजुर यहाँ
एकजनाको फुल्ली पहिला सपोर्ट चाहिने रहेछ होइन?
चाहिने, अब यो चाहिँ हामीलाई अलिकति ल्याकिङै भएको छ। अब यो चाहिँ अघि यहाँले सुरुमै क्वेसन गर्नुभयो त्यो खालको अब हामीले राम्रोसँग सञ्चालनमा ल्याउन नसक्नेको एउटा भनौँ न यो चाहिँ अब ल्याक भनौँ अथवा कठिनाइ भनौँ, त्यो चाहिँ एउटा यो डिभाइसहरू चलाउने चाहिँ एकदम भनौँ न उपयुक्त व्यक्ति पनि कमै मात्रामा पाइँदो रहेछ। त्यसले गरेर अलिकति हामीलाई समस्या त पऱ्यो।
अहिलेलाई चाहिँ यति मात्रै युज गरेर हामीले कतिजनासम्मलाई चाहिँ डिफ्रेन्टली एबल पिपुललाई ट्रेन गर्न सक्छौँ?
अहिले चाहिँ अस्तिको हाम्रो एक्सपिरियन्सले चाहिँ के थाहा भयो भने हजुरको लगभग भनौँ न कम्फोर्टेबली चाहिँ हामीले 15 जनासम्मलाई गराउन सकिँदो रहेछ एउटा ग्रुपमा चाहिँ।
कतिको इन्क्वायरी आइरहेछ सर यसको?
त्यो चाहिँ छैन इन्क्वायरी किन छैन भने जस्तो भनौँ त्योभन्दा अस्ति त्यो जुन त्यो तालिम त्योभन्दा अगाडि त कसैलाई यो कुरा थाहा नै थिएन। अस्ति तालिम भइसकेपछि चाहिँ अलिकति ल यस्तो पनि रहेछ, ओहो यहाँ त यस्तो रहेछ, यो त हामीले पनि पाए अलिकति सिक्न हुन्थ्यो भन्ने खालको उहाँहरूको अलिकति जिज्ञासा अथवा त्यो क्युरियोसिटी चाहिँ अहिले बढाएको छ। अहिले चाहिँ त्यो जस्तो भनौँ न यो चाहिँ फेरि नेटवर्क जस्तो भनौँ न उहाँहरूले अरू साथीलाई भन्नुभयो, साथीले साथी गर्दा गर्दा अहिले चाहिँ अलिकति इन्क्वायरीहरू अस्ति यो कार्यक्रम पछाडि चाहिँ अलिकति इन्क्वायरीहरू आएर यसरी यसलाई चाहिँ यसरी भन्दा नि राम्रोसँग सञ्चालन गरौँ।
हजुरहरूले एक्सपेक्ट गरे जतिको आउटपुट आउन चाहिँ कति समय लाग्ला सर अझै?
त्यो चाहिँ यस्तो रहेछ यहाँले भने जस्तो यो अब आउटपुट आउने भने चाहिँ ठ्याक्कै तपाईँले यो क्वेसन धेरै मान्छेले यो क्वेसन गर्छन्। अब यो आउटपुट चाहिँ हामीले यस्तो छ, अब एक दिनको दुई दिनको तालिम गराएर खासै त्यति धेरै आउटपुट नआउला। त्यसको लागि चाहिँ टाइम टु टाइम भनौँ न यसलाई भनौँ न एउटा लेभल डिफाइन गरेर ल फर्स्ट लेभलको यो भयो, सेकेन्ड लेभलको त्यो भयो भनेर त्यसरी चाहिँ हामीले यो ट्रेनिङलाई रेगुलर गर्न सकेर भनौँ न एउटै ग्रुपलाई चाहिँ हजुरको 2 टाइम्स 3 टाइम्स अथवा त्यो मोर त्यसरी बढाउँदै लान सकियो भने चाहिँ डेफिनेटली यो आउटपुट केही देखिन्छ। तर अहिले यहाँहरूले भने जस्तो अस्ति हामीले एक दिन ट्रेनिङ गऱ्यौँ, अब एक दिन अथवा 2 घन्टा यो डिभाइसहरू हेरेर यसो चला जस्तो गरेर त्यो चाहिँ त्योबाट चाहिँ सिक्ने पनि आउटपुट पनि खासै नआउला। त्यसको लागि चाहिँ अलिकति हामीले पनि प्रयत्न गर्छौँ।
लङ टर्म ट्रेनिङहरू
एक्ज्याक्टली लङ टर्म ट्रेनिङ यसलाई रिपिटेसन गरिरहनु पर्यो अनि त्यसरी चाहिँ आउटपुट डेफिनेटली आउँछ।
सर, यो कोरियाली सरकारले हामीलाई यो उपलब्ध त गराउनु भयो होइन, उहाँहरूले अपरेटर चाहिँ पठाइदिनु भएन, कसरी चलाउने के गर्ने उहाँहरूको लेभलबाट एक लेभलको ट्रेनिङ दिएको भए अझै इजी हुन्थ्यो कि के हुन्थ्यो?
त्यो चाहिँ एकदमै यहाँले एकदमै सान्दर्भिक कुरो राख्नुभयो। त्यो खालको इन्स्ट्रक्टर अथवा भनौँ न त्यो खालको तालिम चाहिँ उपलब्ध भएन कोरियन सरकारबाट।
अब उहाँहरूको सायद त्यो पोलिसी अन्तर्गत नपर्या होला अथवा त्यो चाहिँ अर्कै कुरो भयो, तर त्यस्तो खालको ट्रेनिङ उहाँहरूले डिभाइसेसहरू यो एभ्रिथिङ सबै कुरो सेटअप गरिदिनु भयो, सामान उ गरिदिनु भयो, तर यसको इन्स्ट्रक्टर एज अ उहाँ जस्तो म्यानुअलसम्म उपलब्ध छ, अरू चाहिँ उहाँहरूले त्यस्तो खालको सपोर्ट गरायो।
हाम्रो साइडबाट पनि अब हामीलाई यहाँ अब चलाउन खासै कसैलाई आउँदैन होइन, हामीलाई इन्स्ट्रक्टर चाहियो भनेर हाम्रो लेभलबाट केही इन्क्वायरी भयो कि भएन?
हाम्रो लेभलबाट चाहिँ उनीहरूलाई यो कुरो हामीले बारम्बार राख्थ्यौँ। यो कुरो चाहिँ जस्तो भनौँ न हामीले मेल गर्दाखेरि उहाँहरूले के छ स्ट्याटस भन्नुहुन्थ्यो अरू, किनभने हामीले सबै कुरोको टाइम टु टाइम योतिर फोकस भन्दा अरू त्यो सबै रिपोर्टिङ गर्नुपर्ने हुन्छ। त्यो बेला चाहिँ हामीले बारम्बार कुराहरू राख्थ्यौँ। अनि उहाँहरूले के भन्नुभएको थियो भने यो हामी पनि अर्गनाइज गर्छौँ नि त अनलाइन ट्रेनिङ भन्ने खालको कुरो चाहिँ गर्नुभएको थियो, अनलाइन ट्रेनिङ, तर त्यो चाहिँ अहिलेसम्म भएको छैन।
किनभने अब यो डिभाइस त आएकै 3 इयर्स भइसक्यो होइन, टेक्नोलोजी चाहिँ आजको भोलि, भोलिको पर्सि झन् झन् एडभान्स हुन्छ।
एक्ज्याक्टली सही कुरो हो।
अब यो डिभाइस नयाँ छ कि यो पुरानो भइसक्यो कि के भयो?
होइन, यस्तो छ, यो यहाँले भने जस्तो अलिकति पुरानो भने मतलब उनीहरूले हामीलाई दिएकै लगभग 2 वर्ष जति, 2.5 वर्ष जति भयो। पुरानो त यहाँले अहिले भने त भनौँ न प्रविधि त दिन टु दिन अपडेट, डे टु डे त्यो अपडेट भइरहने कुरो हो, त्यो चाहिँ यहाँले भने एकदम सही कुरो। तर अब यो डिभाइसेस चाहिँ कामै नलाग्ने भएको हो त भन्दा होइन, यो डिभाइसेस चाहिँ लगभग राम्रैसँग काम गर्ने, किनभने यो मैले भने नि मेसिन भन्दा नि त्योभित्र रन अपरेटिङ सिस्टमका कुराहरू हुन्छन्। त्यो अपरेटिङ सिस्टम भने जस्तो भनौँ न कम्प्युटरमा हामी एउटा अपरेटिङ सिस्टम हाल्छौँ, टाइम टु टाइम अपग्रेड गर्नलाई चेन्ज गर्छौँ, त्यसै गरी एप्लिकेसन चाहिँ हामीले यसमा अपडेट गर्न सकिन्छ, एप्लिकेसन चाहिँ सकिन्छ गर्न।
यो कति पर्ने हो त सर? यो
अब यो सम्बन्धित जो मान्छेले यो राम्रोसँग चलाउन नलेज भएको मान्छेलेसँग उहाँसँग कुरो गर्दा चाहिँ अराउन्ड नेपाली यी डिभाइसका चाहिँ यो दुईवटा डिभाइसको चाहिँ 5 लाख जति पर्ने भन्ने खालको कुरो, एउटाको मात्रै 5 लाख पर्ने लगभग।
एउटाको मात्रै कि दुईवटा? एउटाको मात्रै 5 लाख
यसको चाहिँ हजुरको झन्डै झन्डै कति $500 जति भनेको छ, त्यो एउटाको $500 जति भनेको छ। तर सामान यसो हेर्दा अलि एक्सपेन्सिभै हुँदो रहेछ। अनि
एक्सपेन्सिभ। अब केही अब हामीले यसरी राखिरहेको छौँ, चलाइएन, अलिकति केही सानो कुरा बिग्रियो भने पनि हामीसँग नेपालमा बनाउने ऊ पनि छैन, सर्भिस सेन्टर पनि छैन, केही पनि छैन
त्यस्तो त सायद छैन होला, अब मलाई छ जस्तो लाग्दैन। तर भनौँ न अलिकति यो डिभाइस चलाउने फेमिलियर दुई चारजना एकदम नगण्य रूपमा मान्छेहरू रहेछन्, अब उहाँहरूबाट केही न केही सपोर्ट चाहिँ लिन सकेला, तर त्यसरी यो बजारमा लगेर बनाउने अथवा भन्ने त्यस्तो चाहिँ सायद कमै होला।
है। हजुरको हिसाबमा यो हामीसँग भएको यो टोटल यो डिभाइसहरू कति होला? प्राइस कति पर्छ टोटल? यही 5 लाखको हिसाब आइसक्यो त्यो $500।
लगभग हजुरको यहाँनिर हामीसँग अब ठ्याक्कै त मैले भन्न सक्दिनँ, एप्रोक्सिमेटली चाहिँ हजुरको 15-16 लाखको सामानहरू छन्।
अब हाम्रो अपरेटरको लागि हामीले के गर्न सक्छौँ त सर? यो
अब यस्तो छ, यहाँले भने जस्तो अपरेटर भने चाहिँ अब अहिले तत्कालै यसको अपरेटर खोजेर यतिको लागि हामीले नास्टमा रिक्रुट गर्ने भन्ने चाहिँ त्यो चाहिँ पोसिबिलिटी अलिक कमै होला, त्यो चाहिँ कम होला।
बाहिरबाट ल्याउनु पर्छ कि
तर कन्ट्र्याक्ट बाहिर, तर कन्ट्र्याक्टमा चाहिँ जस्तो भनौँ न यो डिभाइस हामी ट्रेनिङ भए बेला अथवा भनौँ न यो डिभाइस चलाउने बेला चाहिँ कोही मान्छे एक दुईजना मान्छे त्यस्तो टाइपको मान्छे छन् सर्च गरेर हामीले भनौँ न त्यसरी कन्ट्र्याक्ट चाहिँ गर्न सकिन्छ। तर यो डिभाइसै चलाउन यहाँ रिक्रुट गर्ने भन्ने चाहिँ अलि गाह्रै होला।
सर? अब यो डिभाइसहरूलाई लिएर हाम्रो फर्दर प्लान के छ?
यो चाहिँ यस्तो छ, यसलाई चाहिँ हामी अब यसलाई पहिला युजमा लाने, अनि युजमा लगिसकेपछि अनि रिक्वायरमेन्ट यहाँ के हुन्छ, कस्तो खालको डिमान्ड आउँछ, अनि त्यो पछि हामी चाहिँ भनौँ न डेफिनेटली यी सामानलाई अलिकति केही न केही क्वान्टिटी बढाएर त्यो खालको म्यान पावर पनि हामीले अलिकति डेभलप गर्न खोज्ने, ट्रेनिङ गराउने, अनि त्यसरी चाहिँ यसलाई लाने भन्ने चाहिँ हाम्रो सोच छ। यो चाहिँ हाम्रो कन्टेन्ट मेकिङ रुम हो। यो यसमा चाहिँ हामी के गर्छौँ भने कन्टेन्टहरू मेकिङ गर्ने, किनभने हाम्रो नासको आफ्नै रेडियो र टिभी प्रोग्रामहरू पनि हामी सञ्चालन गर्छौँ। अनि
कस्तो खालको प्रोग्रामहरू सञ्चालन हुन्छ?
यो हाम्रो एक एक हप्तामा बज्ने कार्यक्रम कान्तिपुरबाट बन्ने अथवा रेडियोबाट बन्ने, अडियो भिजुअलको हाम्रो एउटा टिमै छ यहाँ, अडियो भिजुअल टिम नै छ। लगभग हामीले झन्डै झन्डै 35-40 वर्षदेखि त्यो रेडियो पनि चलाएको छौँ, विज्ञान प्रविधि कार्यक्रम हो। त्यसको चाहिँ अब एडिटिङ गर्ने, यहाँ इन्टरभ्यू पऱ्यो भने मान्छेले आएर इन्टरभ्यू लिने र भनौँ न कन्टेन्टहरू बसेर यहाँ डेभलप गर्ने काम चाहिँ हामी यो रूपमा गर्ने गर्छौँ।
हजुरले स्टुडेन्ट भनिहाल्नुभयो, कुन लेभल अफको स्टुडेन्ट आउनुहुन्छ यहाँ?
यो चाहिँ यस्तो छ, यो चाहिँ ब्याचलर लेभलका विद्यार्थीहरू जस्तो अडियो भिजुअल सम्बन्धी पढ्ने त्यस्ता विद्यार्थीहरू चाहिँ यहाँ आएर जस्तो भनौँ न कुनै केही डेभलप गर्न चाहन्छन् भने हामीले त्यो खालको यो ठाउँ चाहिँ उपलब्ध, रिसोर्स चाहिँ उपलब्ध गराइदिने गरेका छौँ।
उहाँहरूले फ्रीमै मजाले आएर।
फ्रीमै उहाँहरूको आफ्नो काम पनि गर्नुहुन्छ अथवा नास्टको पनि होला, अथवा कोही मान्छे चाहिँ जस्तो भनौँ न एक्सपर्टहरू कोही वैज्ञानिकहरू आयो भने हामी यो कोठामा ल्याएर चाहिँ यहाँनिर इन्टरभ्यूहरू लिने काम पनि गर्छौँ। फ्लो खासै हाम्रो इन्टरनल चाहिँ फ्लो हुन्छ, तर बाहिरबाट चाहिँ त्यति धेरै मान्छेहरू आइरहनु भएको छैन।
आइरहनु भएको छैन। के गर्न सकिन्छ? किनभने धेरैजनालाई त थाहा नभएर पनि त हुनसक्छ नि त।
मुख्य चाहिँ यो यस्तो भयो, यो यहाँले भने जस्तो सबै कुरो चाहिँ के हुँदो रहेछ भने हामीले सूचना प्रवाह गर्न अलि भनौँ न ल्याकिङ त्यहाँनिर हो कि जहला। जस्तो भनौँ न यो खालको यसमा चाहिँ अब यहाँहरूको चाहिँ ठुलो रोल हुन्छ, मिडियाको रोल। जस्तो भनौँ न यहाँले एउटा त्यो डेभलप गरिसकेपछि या यहाँ यो पनि हुँदो रहेछ भनेपछि डेफिनेटली त्यो पछि चाहिँ बढ्दै जाला। अब हाम्रो नि कति कमी कमजोरीहरू होला, यहाँले यसलाई स्मुथली भनौँ न यसलाई फ्लो बढाउन नसक्ने चाहिँ। तर अब थाहा भएको मान्छे अथवा भनौँ न यहाँ नेटवर्क एउटा विद्यार्थी आउँछन्, त्यो पछि ए यहाँ त यस्तो रहेछ नि, त्यसरी चाहिँ हामी गराइरहेका छौँ। अब यहाँभित्रको इन्टरनल चाहिँ हामी यहीँ नै गराउँछौँ, तर बाहिरबाट त्यस्तो फ्लो भनेर एकदमै त्यो चाहिँ छैन।
त्यही त, किनभने यहाँ त सबै रिसोर्स छ होइन, यो कतिजनाको पहुँचमा नभएर नि मान्छे पछाडि परिरहेको केसमा अब फ्रिली यहाँ आएर मजाले एक्सेस गर्न सक्नुहुन्छ भन्ने कुरा
छ ए हो मजाले गर्न सक्यो। त्यो चाहिँ जस्तो भनौँ न हामी क्यामेरादेखि लिएर साउन्ड लाइटिङदेखि लिएर अब सबै कुरो अब भनौँ न यहाँले अघि सफ्टवेयरको कुरो गर्नुभयो, त्यो सबै कुरो चाहिँ हामी यहाँ छ। त्यो चाहिँ अब आएर कुनै पनि मान्छेले यहाँ नास्टको स्टाफ हुनु पर्दैन, बाहिरको जोसुकै मान्छेले नि यहाँ आएर यहाँ एउटा हामीले डायरी राखिदिन्छ, रजिस्टर राखिदिन्छ, यो रजिस्टरमा रजिस्टर गर्ने, त्यो पछि काम गर्न सकियो। यो अफिस टाइम 10 to 5, अब भनौँ न अहिले चाहिँ 10 to 4 छ, त्यो भित्रमा चाहिँ कुनै पनि बेला आएर यहाँ गर्न सकिन्छ। त्यो खालको फेसिलिटी चाहिँ हामीले उपलब्ध गराएको छौँ।
खासमा चाहिँ यसको भिजन के कारणले गर्दा यो फर्म भएको हो होइन, कसरी फर्म भयो, आइएससी फर्म हुनु पछाडिको मुख्य कारणहरू चाहिँ के थियो सर?
यो चाहिँ एक्चुअली कस्तो छ भने कोरियन सरकारले हाम्रो जस्तो विकासशील देश, मैले अघि नै भने 45वटा देशमा 58वटा भन्दा बढी सेन्टरहरू उनीहरूले खोलेका छन्, इस्टाब्लिस गर्दा छन्। जस्तो भनौँ न यो चाहिँ नेपालको सेकेन्ड हो, यो फेरि फर्स्ट चाहिँ पोखरा युनिभर्सिटी, त्यहाँ चाहिँ लगभग 8-10 वर्ष अगाडि उहाँले खोल्दा, तर भनौँ न त्यो अब ठिकै चलिरहेछ। त्यो पछाडि यो हो कुनै देशमा 3टासम्म पनि छन्। जस्तो भनौँ न यो चाहिँ अफ्रिकन भनौँ न ल्याटिन अमेरिका, जस्तो भनौँ न एसिया भए, अब मिडल इस्ट, यो विभिन्न कन्ट्रीहरूमा चाहिँ कोरियन सरकारले खोल्दा छन्। यो चाहिँ एक्चुअली के हो भने कोरियन सरकारको विज्ञान तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत एउटा तपाईँको एनआइए भन्ने, यो चाहिँ national information agency society agency भन्ने छ, अनि त्यसको अन्तर्गत चाहिँ यो ISC information access centre establish भएको हो। यो चाहिँ हजुरको 2020 चाहिँ यसको नास्ट र कोरियन सरकारबिच यो एउटा एमओयु भएर कार्य अगाडि बढ्यो र 2021मा चाहिँ यो उनीहरूले हामीलाई ह्यान्डओभर गरे 2021 को नोभेम्बरतिर। त्यो पछि यो स्मुथली यो सेन्टर रन भएको छ। यसमा दुईवटा पोर्सन, दुईवटा पार्ट छन्। एउटा चाहिँ हजुरको यो अहिले हामीले जुन ठाउँ बसेको यो फिजिकल ल्याबोरेटरी आइटी ल्याब अथवा भनौँ न यो सेन्टर एउटा भयो। एउटा चाहिँ हाम्रो मोबाइल आइएससी भन्ने छ, त्यो चाहिँ बसको पार्ट भयो, त्यो चाहिँ छुट्टै पार्ट भयो। त्यो चाहिँ त्यसलाई हामी घुम्ती सूचना पहुँच केन्द्र भन्छौँ, त्यो चाहिँ भनौँ न मोबाइल आइएससी पनि भन्छौँ त्यसलाई हामी। यसरी यो इस्टाब्लिस भयो र मैले अघि नै यहाँहरूलाई भनिसकेँ 58वटा सेन्टरमध्ये नेपालको यो सेन्टर चाहिँ 2022मा चाहिँ बेस्ट अवार्ड पनि पायौँ हामीले।
त्यो यसलाई त हामीले अत्याधुनिक आइटी ल्याब भनेर चिनिराखेको हो नि त होइन। अनि यसबाट हामीले सोचे अनुरूप फाइदा पुगेको छ कि छैन, एट लास्ट यसको उद्देश्यहरू चाहिँ के के छ?
हो, यस्तो छ, यहाँले भने जस्तो दुईवटा पार्ट हो, मैले त्यो दुईवटा पार्ट नै यहाँ समेट्नु पर्ने चाहिँ एउटा बसको पार्ट। अब बसमा त लगभग भनौँ न हामीले सोचेभन्दा राम्रो गरेका छौँ, किनभने हामी एकदमै भन्न सक्छौँ लगभग हामीले 7वटै प्रदेशमा गएर विभिन्न खालको कार्यक्रमहरू, जस्तो भनौँ न त्यहाँ हामीले इन्भल्भमेन्ट गर्ने चाहिँ जस्तो विद्यार्थी, टिचर्स, अब अरू फ्याकल्टिजहरू र सेक्युरिटी पर्सनल, जस्तो नेपाल आर्मी, जस्तो भनौँ न सशस्त्र प्रहरी, जस्तो नेपाल प्रहरी, उहाँहरूलाई हामीले उहाँहरूको रिक्वायरमेन्ट अनुसार साइबर सेक्युरिटीका ट्रेनिङहरू पनि गराउने गरेका छौँ। र स्कुलमा गएर साइन्स टिचरहरूलाई चाहिँ तपाईँको कतिपय ठाउँमा साइन्स भनौँ न कम्प्युटर पढाउने टिचर नभएको ठाउँमा चाहिँ यसरी पढाउनु पर्छ भनेर त्यहाँ टिचरहरूलाई पनि हामी क्लास लिन्छौँ।
अब चाहिँ हामी कहाँ जान्छौँ?
अब चाहिँ हामी यता सेमिनार रुममा यसो छिरौँ। हस्, यो चाहिँ हाम्रो सेमिनार रुम हो। यहाँ चाहिँ हामी बाहिरका व्यक्तिहरू अथवा नास्टकै आन्तरिक मिटिङहरू र विभिन्न यो प्रोजेक्ट सम्बन्धी अथवा फ्याकल्टिजहरूको मिटिङ अथवा इन्टरभ्यूहरू पनि यहाँ रिक्रुट गर्ने इन्टरभ्यूहरू पनि हामी यो रुममा गर्छौँ। र यहाँ चाहिँ यो एकदमै यो पनि भनौँ न यहाँनिर हामी पावर पोइन्ट प्रेजेन्टेसनदेखि लिएर हाम्रो एउटा ई पोडियम छ त्यहाँ
यो ई पोडियमको के रहेछ सर फिचर, केही छ त्यस्तो? किनभने पोडियम त हामीले देखिरहेको हो, हजुरले ई पोडियम भन्नुभयो।
देखिरह। यो चाहिँ यसलाई चाहिँ हामी ई पोडियम भन्छौँ, इलेक्ट्रोनिक्स पोडियम।
अब नर्मल्ली हामीले अर्को सबै ठाउँ हामीले भाषण गर्ने ठाउँ यसो काठको अथवा विभिन्न टाइप्सका त्यो पोडियम त हामीले नर्मल्ली देखेकै हौँ, तर यो चाहिँ अलि नौलो प्रकृतिको छ। यो चाहिँ सबै कम्प्युटराइज भयो। यहाँनिर एउटा माइक छ, यो आवश्यकता अनुसार मुभमेन्ट गर्न सकिने भयो। यसमा चाहिँ साउन्ड सिस्टमदेखि लिएर यो यहाँ स्क्रिन, एउटा स्क्रिन छ, त्यो स्क्रिनलाई चाहिँ यहाँ बटन अन गरिसकेपछि हाम्रो रिक्वायरमेन्ट मलाई कति साइजमा चाहिने हेर्न सजिलो, यति चाहिने हो कि अथवा यति चाहिने हो कि, हाम्रो रिक्वायरमेन्ट अनुसार यसलाई तलमाथि गर्न सकिन्छ। यो भित्र एउटा सिपियु छुट्टै हुन्छ यसको। यो अहिले हामीले देखिरहेको मोनिटर, यो चाहिँ स्क्रिन टच मोनिटर हो। हामीले यहीँबाट सबै कन्ट्रोल यहाँबाट गर्छौँ र हजुरको सबै इन्टरनेट पनि यसमा चलाउन यहाँनिर ल्यान्ड पोर्टदेखि लिएर युएसबी पोर्ट एभ्रिथिङ सबै भिजिए पोर्टहरू, एचडिएमआई पोर्टहरू सबै यहाँ छन्। अनि त्यसरी हामी त्यसको आउटपुट चाहिँ यसमा डिस्प्ले गर्न सक्छौँ हाम्रो प्रोजेक्टरमा। र यो चाहिँ एकदम अत्याधुनिक मानिन्छ यसलाई ई पोडियम। र यो सायद अलि त्यति धेरै युज भएको हामीले अब कमै पाउँछौँ। हामीले चाहिँ लगभग राम्रैसँग युटिलाइज गरेको छ। यो हाम्रो यो चाहिँ यसलाई चाहिँ हामी आइसिटी कम्प्लेक्स रुम भन्छौँ। अब यसमा चाहिँ हाम्रो के छ भने लगभग यसको अकुपेन्सी चाहिँ लगभग 24 जना विद्यार्थी, टिचर्स, अघि मैले भने फ्याकल्टिज अथवा अरू अन्य सर्वसाधारणलाई राखेर हामी यहाँ विभिन्न टाइपको आइटी भनौँ अथवा कम्प्युटरका क्लासहरू गर्ने गर्छौँ र गर्दै आएका छौँ। यो हल चाहिँ लगभग धेरै जस्तो जहिले नै अलि बिजी नै हुन्छ यो हल। यहाँ चाहिँ अब विद्यार्थीहरू पनि आएर इन्टर्न गरिरहेका हुन्छन्। एकपटकमा मैले अघि नै भने 24-25 जनालाई कम्फर्टेबली हामीले यहाँ राखेर ट्रेनिङ गर्ने गराउने गर्छौँ। ट्रेनिङ चाहिँ यहाँले सोध्नु होला कस्तो टाइपको ट्रेनिङ भन्नु होला। अब त्यो चाहिँ हाम्रो ठ्याक्कै प्याकेज यही ट्रेनिङ गराउने भन्दा नि उनीहरूको आवश्यकता के हो। जस्तो कुनै स्कुलले के भन्ला भने जस्तो भनौँ न हामीले चाहिँ एउटा साइबर सेक्युरिटीको ट्रेनिङ गराउनु पर्यो भनेपछि हामी यहाँ जस्तो भनौँ न कसैले एआईको भन्लान् अथवा भनौँ न कसैले वेब पेज डिजाइनिङका भन्लान्, यस्ता डिफ्रेन्ट टाइप्सका उनीहरूको रिक्वायरमेन्ट्स अथवा कसो अब स्कुलहरू आउँछ नि, स्कुलका विद्यार्थीहरूलाई चाहिँ जस्तो भनौँ न आइटी फन्डामेन्टल, जस्तो भनौँ न यो के हो त कम्प्युटर भन्ने खालको त्यो खालकोदेखि लिएर सबै कुराहरू चाहिँ हामी यो हलमा राखेर विद्यार्थी
अनि ट्रेनर चाहिँ हजुरहरू आफैले प्रोभाइड गर्नुहुन्छ कि उहाँहरूले नै लिएर आउनु भएको छ?
यस्तो छ। यहाँले अहिले ठ्याक्कै एउटा क्वेसन सोध्नु, जस्तो यहाँ हामीले आइटीको मात्रै ट्रेनिङ पनि दिने होइन। जस्तो भनौँ न यहाँ कहिले चाहिँ कस्तो हुन्छ भने विद्यार्थीहरू आउँछन्, टिचरहरू आउँछन्, उनीहरूलाई जस्तो भनौँ न फिजिक्सको भयो भने हाम्रो यहाँ अरू डाक्टर साहबहरू हुनुहुन्छ, डाक्टर साहबहरूले यहाँ क्लास लिनुहुन्छ। बेसिकली टिचरहरूलाई जस्तो फिजिक्स टिचरहरूले तपाईँले कसरी पढाइरहनु भएको छ स्कुलको टिचरलाई त्यसरी होइन, त्यसलाई यसरी चाहिँ पढाउन भन्ने खालको कुरा चाहिँ हाम्रो यहाँ जस्तो वैज्ञानिक डाक्टर साहबहरू हुनुहुन्छ विभिन्न विषयका, जस्तो
त्यो मोडरेट चाहिँ हजुरहरूले गरिदिनुहुन्छ?
हामीले गरिदिन्छौँ। त्यो पछि यहाँको सरहरू अघि जस्तो म्याडम आउनुभयो, त्यो उहाँ म्याडमले जस्तो बोटनीको भयो भने उहाँले लिनु होला, जस्तो आइटीको क्लासहरू भयो भने मैले लिउँ होला, जस्तो त्यसरी विभिन्न विषयका यहाँ विज्ञ सरहरू हुनुहुन्छ, उहाँहरूले विद्यार्थी अथवा त्यो अर्गनाइजेसनको आवश्यकता अनुसार चाहिँ हामीले क्लास लिने गर्छौँ। यहाँभित्रका वैज्ञानिकहरूले हामीलाई यो खालको सफ्टवेयर चाहिँ हामीलाई आवश्यक पर्यो, ट्रेनिङ गराउनु पर्यो। अब यहाँभित्र त्यस्तो खालको म्यान पावर छ भने हामीले आफै गराउँछौँ, छैन भने त्यस्ता रिसोर्स पर्सन चाहिँ हामीले बाहिरबाट ल्याएर पनि हामीले यहाँ ट्रेनिङ गराउने गर्छौँ। त्यसरी चाहिँ फ्रिक्वेन्टली हामीले गराउँदै गर्छौँ। उहाँहरू चाहिँ जस्तो कोही इन्टर्न होला, कोही आरए भने रिसर्च एसोसिएसन, त्यो चाहिँ एक वर्षको लागि नास्टले नै यहाँ लिने गरेको छ। अनि उहाँहरू चाहिँ केही न केही यो खाली हुँदैन, यहाँ भइरहन्छ। अब बाहिरबाट ट्रेनिङको लागि यहाँ आउनुभयो भने चाहिँ हामी उहाँहरूलाई उतापट्टि हलमा सिफ्ट गरेर अनि उहाँहरूलाई चाहिँ यो हलमा राखेर ट्रेनिङ गराउँछौँ।
यहाँ केही छ त्यस्तो युनिक फिचर यो हलको?
यसमा यस्तो छ, अब यो एउटा आइटी ल्याब हो। अब ल्याब भए हुनाले अब हामीले अघि नै त्यहाँ हेऱ्यौँ, जस्तो प्रेजेन्टेसन अगाडि पावर पोइन्ट प्रेजेन्टेसनदेखि लिएर साउन्ड सिस्टमदेखि लिएर अब भनौँ न यहाँ आउने युजर्सहरूलाई चाहिँ यसो केही प्रिन्ट सिन्ट गर्नु पऱ्यो भने एउटा त्यहाँ प्रिन्टर पनि राखिदिएका छौँ। सबै कुरो यहीँ नै छ। र यहाँ चाहिँ प्रायः जसो भनौँ न ब्याकअप पनि हाम्रो सोलरबाट यो बिल्डिङमा चाहिँ पावर सोलरको भएर लगभग कम कमै यहाँ प्रब्लम हुन्छ इलेक्ट्रिसिटीको। त्यो हिसाबले इन्टरनेटदेखि लिएर एभ्रिथिङ सबै कुरो चाहिँ यहाँ एउटा आइटी ल्याबमा हुने सबै इन्फ्रास्ट्रक्चर अब ग्याजेट्स अथवा डिभाइसेस चाहिँ यहाँ छ।
सर, यो वेल इक्विप्ड ल्याब छ होइन, यो चाहिँ आइटी पढेको विद्यार्थीहरूको एक्सेसमा मात्रै छ कि जो कोही पनि सपोज म्यानेजमेन्ट स्टुडेन्ट हो भने पनि आएर आफ्नो काम यहाँ सजिलै गर्न सक्नुहुन्छ कि हुँदैन?
इन्फर्मेसन भन्ने बित्तिकै हामीले आइटीको मात्रै इन्फर्मेसन भएन, यो चाहिँ सारा जस्तो भनौँ न इन्फर्मेसन भनेपछि एकदम भेग भयो। कोही मान्छे जस्तो भनौँ न आफै आएर केही गर्न खोज्छ अथवा भनौँ न त्यो खालको उसँग यस्ता रिसोर्सेसहरू ल्याक छ, अब ल्यापटप छैन जस्तो त्यो छ, इन्टरनेट छैन कतिको त्यो प्रब्लम होला घरमा।
ल्यापटप छैन, कम्प्युटर छैन होइन,
अब त्यस्तो मान्छेले चाहिँ यहाँ आएर हामी त्यसरी डिस्क्रिमिनेसन गरेर यो विषयकोलाई पाइने यस्तो होइन। यहाँ चाहिँ इन्ट्रेस्टेड मान्छे यहाँ आएर काम गर्नु पऱ्यो, त्यस्तोलाई सबैलाई फ्री एक्सेस हो यहाँ।
ऱ्यान्डम आएर बाहिर रजिस्ट्रेसनमा नाम लेखेर यहाँ आएर आफ्नो काम गर्न सक्नुहुन्छ।
एक्ज्याक्टली गर्न सकियो।
सर, हामीले अब यो ल्याब पनि हेरिहाल्यौँ है, अब हामी के हेर्छौँ त?
हो, अब हामी हाम्रो त्यहाँ बाहिर हाम्रो नासको प्रिमिसेस त्यहाँ लिएर राखेका छौँ। घुम्ती सूचना पहुँच केन्द्र भन्छौँ बस त्यो, त्यसलाई फेरि हामी मोबाइल आइएससी पनि भन्छौँ। अब हामी त्यतैतिर जान्छौँ।
हुन्छ, स्योर, जाउँ।
हस् हस्। यो चाहिँ हाम्रो घुम्ती सूचना पहुँच केन्द्र, यसलाई मोबाइल आइएससी पनि भन्छौँ। अब यो बसभित्र के छ कस्तो छ हामी एकतालि बसभित्र गएर हेरौँ कि। हस् हस्।
हुन्छ, स्योर सर।
यो चाहिँ हाम्रो मोबाइल आइएससी हो। अब यसमा चाहिँ हामी विभिन्न ठाउँमा जस्तो भनौँ न हामीले सातवटै प्रदेशमा चाहिँ यो बस लग्यौँ र त्यहाँका विद्यार्थी, टिचर्स, अरू सर्वसाधारणलाई राखेर चाहिँ हामी यो बसमा विभिन्न खालको ओरिएन्टेसन कार्यक्रमहरू, आइसिटीको होला, अब अरू अरू विषयको छुट्टै छुट्टै विषयका थुप्रो कार्यक्रमहरू गऱ्यौँ र अहिलेसम्म 10,000भन्दा बढीलाई चाहिँ हामीले यो बसमा राखेर ओरिएन्टेसन गरिसकेका छौँ र हामी पनि यसो नयाँ एक्सपिरियन्स केही सिक्छौँ र हामीसँग भएको नलेज पनि हामीले सेयर गर्ने गर्छौँ।
यहीँ अब क्यामेरा पनि रहेछ, यो यहीँ प्रोजेक्टर पनि देखिरहेको छु मैले होइन। यो सबै थोक यहीँबाट एक्सेस गर्न मिल्ने भयो।
यो चाहिँ सबै यहीँबाट एक्सेस गर्छौँ। यसको अब यो चाहिँ हाम्रो एक्ज्याक्टली ई पोडियम नै हो यो।
अघि हामीले हेरेको यो ई पोडियम यहाँ पनि रहेछ। हजुर
अब सबै यहाँबाट हेर्छौँ र अहिले पहिला चाहिँ हामीले अलिकति अगाडि चाहिँ यो पावर पोइन्ट प्रेजेन्टेसनको लागि ऊ राखेका थियौँ। अहिले हामीले त्यसलाई रिप्लेस नै गरेर यसलाई यो स्मार्ट टिभी राख्यौँ। अब हामी अहिले पढ्ने पढाउने काम चाहिँ डिस्प्ले यहीँबाट गर्ने गर्छौँ। यसमा एकपटकमा 20 जनासम्मलाई बसेर पढ्न पढाउन सकिन्छ। अनि यसमा चाहिँ यहाँले भने जस्तो क्यामेरा, त्यो क्यामेरा चाहिँ हामी जस्तो भनौँ न हामी विभिन्न ठाउँमा जाँदा त्यो यहाँ हुने गतिविधि चाहिँ हामी नास्टबाटै मोनिटरिङ गर्न सक्छौँ। यसमा इन्टरनेटदेखि लिएर सबै यो इन्टरकनेक्टेड छ। अब यो नेटवर्किङ सबै नेटवर्किङ छ र पावर पोइन्ट प्रोजेक्टर, अब साइडमा स्पिकरहरू छ यो, अनि पछाडि एउटा रेस्टरुम, त्योपछि वाटर डिस्पेन्सरदेखि लिएर यतापट्टि सबै त्यो कन्ट्रोल सिस्टम चाहिँ पछाडि छ। र हामी यो बसमा चाहिँ यसै गरी विभिन्न ठाउँमा गएर कार्यक्रमहरू गर्ने गर्छौँ। कति मान्छेलाई लाग्ला होइन तपाईँको एउटा यसो ल्यापटप लिएर गएर तपाईँहरू स्कुलै गएर पढाउँदा नि हुन्थ्यो नि, किन यो बस लिएर हिँड्नुहुन्छ यो भन्ने लाग्ला। त्यो चाहिँ कस्तो रहेछ भने हामी अलिकति हामीले यो बस चाहिँ काठमाडौँ केन्द्रित अथवा भनौँ न कुनै अरू सिटीमा गएर चलाउने भन्दा नि एकदम रिमोट ठाउँमा, जुन ठाउँमा स्कुलमा ल्यापटप छैन, कम्प्युटर छैन, पावर पोइन्ट प्रेजेन्टेसन कति ठाउँ हुँदैन धेरै ठाउँमा, अब भए पनि कति ठाउँमा काम नगर्ने अवस्था, हामीलाई सजिलो चाहिँ के भने यो बस सट्ट लिएर गइसकेपछि चाहिँ सबै कुरोहरू भनौँ न यहाँ सेटअप कम्प्लिट छ, खालि यहाँभित्र राख्ने भनौँ न अब हामीले क्लास लिने मान्छेहरू अब अरू सर्वसाधारणहरूलाई राखेर क्लास लिइहाल्न सञ्चालन गरिरहन सकियो। तर बाहिरतिर चाहिँ कस्तो भने इन्टरनेट कनेक्टिभिटी पनि ल्याकिङ हुने, त्योपछि यी इन्फ्रास्ट्रक्चर जहाँ पाए त्यहीँ नहुने भएर हामीलाई यो बसले चाहिँ एकदम सहज। यसको मुख्य उद्देश्य भने चाहिँ मैले अघि पनि भने त्यो चाहिँ यो डिजिटल ग्यापलाई तपाईँको अलि न्यारो डाउन गर्ने। अब कम्प्लिटली हामी हटाउँछौँ भन्न चाहिँ सकिँदैन, सबै ठाउँ हुन्छ संसारका, तर हाम्रो त्यो रेसियो डिजिटल ग्याप अथवा डिजिटल डिभाइडको रेसियो चाहिँ एकदमै ठुलो भएर त्यसलाई कम गर्नलाई अलिकति न्यारो डाउन गर्ने हाम्रो उद्देश्य एउटा चाहिँ हजुरको चाहिँ आइटी लिट्रेसीलाई चाहिँ प्रमोसन गर्ने र यो आइटी लिट्रेसीको चाहिँ अवेरनेस क्रिएट गर्ने चाहिँ हाम्रो यो आइएससी सेन्टरको एज वेल एज यो बसको पनि उद्देश्य चाहिँ मुख्य त्यही नै हो। अब हाम्रो यहाँनिर पावर पोइन्ट प्रेजेन्टेसन गर्नको लागि यहाँ एउटा भयो, पछाडि क्यामेरा ठ्याक्कै त्यहाँ पछाडि छ र साउन्ड सिस्टम एउटा त्यहाँ साइडमा र एउटा यहाँ छ, अनि अर्को क्यामेरा चाहिँ हाम्रो ब्याक साइडमा चाहिँ यहाँ छ र यो चाहिँ हाम्रो सबै इन्टरकनेक्टेड छ। यो एक ल्यापटप र अर्को एउटा कम्प्युटर र अर्को कम्प्युटर, त्यसको लागि चाहिँ नेटवर्किङको कन्ट्रोल चाहिँ हाम्रो यहाँबाट स्विच राउटर चाहिँ यहाँ लिएर राखेका छौँ। यो चाहिँ हाम्रो रेस्टरुम हो र यो सँगसँगै पछाडि चाहिँ वाटर डिस्पेन्सर र हाम्रो यो सबै यो इलेक्ट्रिक ब्याकअप सिस्टम चाहिँ हाम्रो यहाँ पछाडि छ। अनि यसै गरी यो चाहिँ हाम्रो अहिले यसलाई हामी भनौँ न एउटा मिनी स्टोरको रूपमा लिन्छौँ। यो भित्र चाहिँ हाम्रो सबै ग्याजेट्सहरू अथवा हामी ल्यापटपहरू चाहिँ यसमा राख्ने गर्छौँ।
हामीले अब यो घुम्ती सूचना पहुँच केन्द्रको बारेमा पनि जानकारी लिइहाल्यो सर होइन। यो इन्फर्मेसन एक्सेस सेन्टर हाम्रो जुन आइएससीको नेपालको आइटी क्षेत्रमा चाहिँ यसको योगदान के हुन सक्ला सर?
हो, यो चाहिँ यस्तो छ। अब यहाँले यसको योगदान के हुन सक्ला भन्नुभयो। अब यो यसको मेन मैले अघि पनि भने अब्जेक्टिभ भने चाहिँ अब यो नास्टको मात्रै होइन, यो आइएससी अथवा यो नास्टले गरेर मात्रै हुने कुरा भएन, यो चाहिँ एउटा देशकै पोलिसी रिफर्म नभइकन जुन हाम्रो अब्जेक्टिभ जस्तो यो डिजिटल डिभाइडको यो दूरी कम गर्ने भन्ने छ, डिजिटल डिभाइड डिजिटल ग्याप कम गर्ने भन्ने खालको एउटा कुरा, अनि यो आइटी लिट्रेसी यो चाहिँ बढाउने र यो आइटीको एजुकेसन, आइसिटीको एजुकेसन सेक्टरमा चाहिँ यो प्रमोट गर्ने भन्ने खालको कुरो चाहिँ नास्टले मात्रै चाहेर हुँदैन, त्यो गभर्मेन्टले नै चाहनुपर्छ र गभर्मेन्टको पोलिसी नै रिफर्म गर्नुपर्ने हुन्छ।
यो कुरा सोचे अनुरूप कतिको भइरहेछ?
यो अब यस्तो छ, अब हाम्रो साइडबाट हामीले गर्नुपर्ने पहल चाहिँ निरन्तर हामीले गरिरहेका छौँ र केही न केही मात्रामा मैले के चाहिँ भन्दिनँ भने यो हामीले धेरै गरेर लगभग त्यो चाहिँ म भन्दिनँ, हामीले सुरुवात चाहिँ गरेका छौँ। र भनौँ न यो चाहिँ अब जस्तो भनौँ न यो लिट्रेसी अलिकति बढाउने, अब भनौँ न यो ग्याप अलिक कम गर्ने, विभिन्न ठाउँमा गएर सर्वसाधारण जसलाई आइटीको बारेमा केही सामान्य नलेज पनि नभएको ठाउँमा गएर यो कुरा गर्ने, यसले गर्दाखेरि केही न केही इम्प्याक्ट त परेकै छ। तर हामीले ठ्याक्कै नेपाल सरकारलाई डाइरेक्ट हाम्रो सेन्टरले गरेर एकदमै ठुलो इम्प्याक्ट त्यस्तो चाहिँ पर्ने अवश्य होइन। त्यो चाहिँ अब बिस्तारै गर्दै जाँदाखेरि त्यो अवस्थामा पुगेला। तर अहिलेलाई चाहिँ हामीले ठ्याक्कै यहाँले भने जस्तो यति पर्सेन्ट चाहिँ इम्प्याक्ट पर्यो भन्दा नि यो सुरुवात हो यो। त्यो चाहिँ राम्रै छ।
किनभने यो यति मजाको वेल इक्विप ल्याब छ होइन, फ्रिली एक्सेसिबल छ सबैको लागि, राम्रोसँग एक्सर्साइज हुने हो भने त योगदान त केही न केही हदसम्म त हुन्छ।
हो, होइन, योगदान त डेफिनेटली यहाँले भने जस्तो भनौँ न अहिले हामी बसको कुरो गऱ्यौँ, बस हेऱ्यौँ, अनि त्यहाँ डिमान्ड कतिको डिमान्ड बाहिरबाट आएको छ, जस्तो माथि अहिले हामी सबै रजिस्टर पनि हामीले मेन्टेन गरेका छौँ। त्यसले गरेर यसको चाप, यसको डिमान्ड त दिन प्रतिदिन बढ्दैछ। त्यसमा पनि यो मैले अघि पनि कुरा गरेँ, यो आइसिटी भनेको चाहिँ यस्तो सब्जेक्ट हो, यो चाहिँ कस्तो भने कम्प्युटर पढाइले मात्रै अथवा इन्जिनियरिङ अथवा साइन्स पढाइले मात्रै भन्दा नि यसलाई हामी एउटा क्रस कटिङ इस्युको रूपमा लिन्छौँ। चाहे हामी म्यानेजमेन्ट पढौँ, चाहे पोलिटिकल साइन्स पढौँ अथवा सोसल साइन्स पढौँ, जुनसुकैमा नि अहिले बिना यो सूचना प्रविधि अथवा आइटी नभई चाहिँ हुँदैन। त्यसले गरेर पनि हाम्रो टार्गेट चाहिँ जस्तो भनौँ न अलि रिमोट एरिया, अलि रिमोट गाउँको मान्छे, अलि भनौँ न पिछडिएको समाज, तिनीहरूलाई चाहिँ आइटी एजुकेसन दिएर यही यस्तो हुन्छ है, आइटीमा यो हो भन्ने खालको हामी चाहिँ अवेरनेस गराउनु चाहिँ हाम्रो मेन अब्जेक्टिभ हो। त्यसले गरेर केही न केही भनौँ न यो थोपा थोपा मिलेर ऊ समुद्र बन्ने भने जस्तो केही न केही हाम्रो इफोर्ट अथवा भनौँ न हाम्रो यो प्रयत्नले त्यो पोलिसीमा केही न केही असर त पर्ने नै हो।
हुन्छ सर, हामीलाई मजाले टुर गराइदिनु भयो, यति धेरै इन्फर्मेसन दिनुभयो, आजको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँहरूलाई पनि सबै टिमलाई धेरै धेरै धन्यवाद। र मैले अन्तिममा एउटा यो धन्यवादको सँगसँगै एउटा कुरा के भन्न चाहन्छु भने यसलाई चाहिँ हजुरको कस्तो भने यो सेन्टरलाई अब यो चाहिँ यो नास्टको मात्रै यो ऊ होइन, यो चाहिँ सबै पब्लिकको चाहिँ भनौँ न एउटा रेस्पोन्सिबिलिटी हो कि यसलाई चाहिँ प्रचार प्रसार गरेर अलिकति यसलाई कसरी यसलाई अझ भनौँ न यसलाई चाहिँ स्ट्रेन्थेनिङ गर्ने अथवा यसलाई कसरी बेस्ट युटिलाइज गर्ने भन्ने चाहिँ हामी सबै पब्लिक सबैको इक्वल रोल हुन्छ जस्तो लाग्छ। अब त्यसमा यहाँहरूले अवश्य पनि यत्रो भनौँ न कार्यक्रम हामीले बनायौँ, यो पब्लिसमा गएपछि केही न केही यसको इम्प्याक्ट अवश्य नै पर्छ होला। सबै टिमलाई नै र एज वेल टेक पानालाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु। र मैले यति भन्दै अब यहीँ नै टुङ्गाएँ मेरो विषय। हस् हस् हस्, धन्यवाद। हस् हस्।